गुड मर्निङ, नमस्कार। यति बेला म हेटौँडामा छु, बिदाको दिन। हेटौँडाको यो डाँडातिर आइसकेपछि जहिले पनि भिडियो बनाइहाल्न मन लाग्छ, किनभने यो विशेषतः हामी यस्तै पहाडमा, यस्तै डाँडामा चाहिँ डाँडा पहाडमा हुर्क्यौँ। त्यस कारणले पनि यस्ता पहाडहरू देख्ने बित्तिकै ती बाल्यकालका याद आएर हुन् अथवा यहाँको रमणीय क्षणहरू, रमणीय ठाउँ, हरियाली, स्वच्छन्दता देखिसकेपछि चाहिँ बेग्लै अनुभूति हुन्छ। त्यस कारणले हामीले भिडियो बनाउँछौँ। हामी अब यो एउटा ल्यान्डलक कन्ट्री, त्यसको पनि पहाडमा हुर्किरहँदाखेरि अब हामीले कुनै समुद्रका फाँटहरू हेर्ने मौका पाएनौँ सानोमा। त्यस कारणले हाम्रो प्रिय भनेकै यो पहाडका यी हरियालीहरू हुन्, यी डाँडाहरू हुन्। यो हाम्रो हेटौँडाको चाहिँ यता माथि रमाइलो डाँडा, यो के भन्छ, पाथिभरा मन्दिर जाने डाँडामा हो। यसबाट चाहिँ हामीले तल हेटौँडा सहरलाई मिहिन रूपमा चाहिँ यहाँबाट अनुगमन, अवलोकन गर्न पाउँछौँ, अवलोकन गर्न पाइन्छ। यो जेठको महिना भए तापनि आजकल बेला बेलामा पानी परिरहेको छ यो वर्ष। सोही सन्दर्भमा हिजो अलि पानी परेको हुनाले ठाउँहरू सफा छ, खुलेको छ र स्वच्छ पनि छ, अलि शीतल पनि छ। अब बिहानै, अब दिउँसो बिस्तारै गर्मी त बढ्दै जाला, तैपनि बिहानै अहिले एकदमै स्वच्छ छ। बिहान भन्नाले अब घाम त लागिसकेकै छ, तैपनि अब एउटा रिफ्रेसमेन्ट अनुभूति गरिराखेको अवस्था हो। अब केही समय हप्ताका 5-6 दिन चितवनतिर बसिन्छ। यसो एक दुई दिन हेटौँडा आउँदाखेरि यो पहाडमा यता माथि अलिकति उक्लिँदाखेरि यो छोटो यात्रामै 15-20 मिनटमै पुगिन्छ। पुगिकन यसरी सैर गर्न पाउँदाखेरि यो ठाउँहरू, यो भूगोल, यहाँको चाहिँ प्रकृति यहाँहरू समक्ष पनि सेयर गर्न चाहेँ। धन्यवाद, नमस्कार, शुभ दिन।